तपाईले अझै पनि यस्ता तेलहरू तपाईको भान्सामा प्रयोग गरिराख्नु भएको छ भने यसलाई तुरन्तै हटाइदिनुस् है। तपाईको सुगर कन्ट्रोलमा नआउनु, तौल बढ्दै जानु, थाइरोइडको औषधिको डोज बढ्दै जानुको कारण तपाईले दिनदिनै तपाईको भान्सामा प्रयोग गर्ने यस्ता गलत तेल, रिफाइन्ड तेल त होइन। नमस्कार, म डाक्टर चेतना। तपाईले अझै पनि यस्ता तेलहरू तपाईको भान्सामा प्रयोग गरिराख्नु भएको छ भने यसलाई तुरन्तै हटाइदिनुस् है। तपाईको यस्ता तेलमा ओमेगा 6 फ्याटी एसिड बढी हुन्छ के। तपाईको शरीरको सुजनको, इन्फ्लेमेसनको मेन कारण यही तेल नै हो। यो सुजनले गर्दा के हुन्छ, तपाईको इन्फ्लेमेसन बढ्छ, इन्सुलिन रेजिस्टेन्स बढ्छ, सुगर कन्ट्रोलमा आउँदैन, तौल बढ्दै जान्छ। अर्को कुरा, जब तपाई तेललाई रिफाइन गर्नुहुन्छ, यो रिफाइनिङ एउटा इन्डस्ट्रियल प्रोसेस हो, केमिकल प्रोसेस हो, हेक्सेन जस्ता केमिकल युज हुन्छ हैन। बढी तापक्रममा यस्ता तेलहरूलाई तताइन्छ, यो तेलहरू ट्रान्सफ्याट भएर कन्भर्ट हुन्छ। ट्रान्सफ्याटले हाम्रो शरीरमा अक्सिडेटिभ स्ट्रेस लिएर आउँछ। यसले गर्दा के हुन्छ, प्यान्क्रियासको बिटा सेल, इन्सुलिन पैदा गर्ने बिटा सेललाई पनि ड्यामेज गरिदिन्छ, हाम्रो रगतको नलीलाई पनि ड्यामेज गर्छ। यसले गर्दा डायबिटिजको कम्प्लिकेसन, रगतको नलीमा असर, किडनीमा असर हैन, अनि नसामा असर पनि देखिन्छ। अनि अर्को कुरा, यस्ता तेलहरूले बाहिरी फ्याट, मोटोपन त बढाउँछ नै, त्यसको साथसाथ भित्री अङ्गहरूको पनि भिजरल फ्याट बढाउँछ। भिजरल फ्याट एउटा इन्फ्लामेसनको मेन कारण हो, इन्सुलिन रेजिस्टेन्सको मेन कारण हो। अनि यसले गर्दा फ्याटी लिभर पनि बढ्दै जान्छ। फ्याटी लिभर भइसकेपछि थाइरोइड पनि कन्ट्रोलमा आउँदैन, सुगर पनि कन्ट्रोल आउँदैन। अनि अर्को कुरा, यस्ता तेलले हाम्रो मुटु र रगतको नलीको रिस्क पनि बढाइदिन्छ। एलडिएल कोलेस्ट्रोल, नराम्रो कोलेस्ट्रोललाई बढाइदिन्छ। हाम्रो रगतको नलीमा एन्डोथेलियल भन्ने लेयरलाई पनि ड्यामेज गरिदिन्छ। त्यसले गर्दा के हुन्छ, रगतको नलीमा बढी बोसो जम्छ, एथेरोस्क्लेरोटिक चेन्जेस भन्छौँ। यसले गर्दा स्ट्रोक हुन्छ, हार्ट एट्याक हुन्छ, नाना थरी समस्या। अब सबभन्दा बेस्ट उपाय भनेको यस्ता तेलहरूलाई तपाईँको भान्साबाट तुरन्तै हटाइदिनुहोस्, सेफ तेलको प्रयोग गर्ने हो। त्यसले गर्दा तपाईँको सुगर पनि कन्ट्रोल आउँछ, तौल पनि घट्छ, थाइरोइडको समस्या पनि ठिक हुन्छ। नमस्कार।